अहिले हुन गएको खेलमा हुनुहुन्छ महिला खुला तौसम्ममा निशा बोहराका विरुद्ध आशा तामाङ, त्यसपछिको लागि हुनुहुन्छ अम्बिका भुजेलका विरुद्ध सुश्री श्रेष्ठ। यसपछि हामी आजको खेलको सबैभन्दा रोचक र बलियो पहलवान छान्ने विधा मानिन्छ फुल यो पुरुष खुला तौसम्मको खेलहरू सञ्चालन गर्छौँ, जसको लागि तयारी अवस्था उपस्थित हुन रूपक नेपाली रातो रिबनका विरुद्ध बालकृष्ण तामाङ सेतो रिबन। यसपछि हामी पुरुष खुला तौसम्मको खेलहरू सञ्चालन गर्न चाहन्छौँ, जसको लागि तयारी अवस्था उपस्थित हुन रूपक नेपाली रातो रिबनका विरुद्ध बालकृष्ण तामाङ सेतो रिबन। अहिले भइरहेको खेलमा हुनुहुन्छ भर्खरै मात्र भारतको केरलमा सम्पन्न अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगितामा स्वर्ण जिती नेपालको साख उच्च राख्ने खेलाडी निशा बोहराका विरुद्ध आशा तामाङ हुनुहुन्छ। यसपछि हामी पुरुष खुला तौसम्मको सेमिफाइनल खेलहरू सञ्चालन गर्छौँ, जसको लागि तयारी अवस्थामा उपस्थित हुन रूपक नेपाली रातो रिबनका विरुद्ध कुमार गोले तामाङ सेतो रिबनमा। अहिले भइरहेको महिला खुला तौसम्मको आकर्षक भिडन्तमा हुनुहुन्छ निशा बोहरा रातो रिबनका विरुद्ध आशा तामाङ सेतो रिबन। अञ्जना ढुङ्गेल, अञ्जना ढुङ्गेल, खेलाडी अञ्जना ढुङ्गेल, अञ्जना ढुङ्गेल। यसपछि हामी निकै नै उत्कृष्ट अर्थात् पुरुष खुल्ला तौसम्मको खेलहरू सञ्चालन गर्छौँ, जसको लागि तयारी अवस्थामा उपस्थित हुन रूपक नेपाली रातो रिबनका विरुद्ध कृष्ण कुमार गोले तामाङ सेतो रिबन। अहिले भएको आकर्षक भिडन्त निशा बोहराका विरुद्ध राष्ट्रिय खेलाडी आशा तामाङ। पहिलो चरणको भिडन्त बराबरीमा समाप्त भएको छ। पुनः दोस्रो
खुट्टा गइसकेको छ यार।
यसपछि पुरुष महिला खुल्ला तौसमाको दोस्रो सेमिफाइनल खेल हुनेछ, जसमा हुनुहुन्छ अम्बिका भुजेल रातो रिबनका विरुद्ध सुस्मी श्रेष्ठ सेतो रिबन। दुवै खेलाडी राष्ट्रिय स्तरमा पटक पटक भिडन्त गरिसकेका छन् भने राष्ट्रिय च्याम्पियन भइसकेका छन्। अहिले भएको आकर्षक भिडन्तमा हुनुहुन्छ निशा बोहरा रातो रिबनको विरुद्ध आसमा तामाङ सेतो रिबन। यसपछिको लागि तयारी अवस्था। अहिले भएको आकर्षक भिडमा विजय हासिल गरी रात्रिपुलका खेलाडी निसाफद्वारा फाइनल प्रवेश गर्नुभएको छ।